मेरो बुझाइ पनि कङ्ग्रेस भन्नु भनेको फ्रिडम अफ स्पिच नै हो जस्तो लाग्छ मलाई। र दिलभूषण पाठकले कङ्ग्रेस लिडरसिपसँग रिलेटेड क्वेसन गर्दाखेरि या केही टपिक बनाउँदाखेरि आज पक्राउ पुर्जी जारी भयो भन्ने न्युज आएको छ। यो न्युज सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
आज म वास्तवमा अत्यन्त दुखी छु। दुखी यस मानेमा कि नेपाली कङ्ग्रेसले
सर्टन एपिसोड्सहरू मेरोमा पनि हुन्छ, कुनै कुनै कोही गेस्टले के बोलिदिनुहुन्छ मलाई पनि अप्ठ्यारो हुन्छ कि यो यसले गरेर प्रब्लम आउने हो कि होइन भनेर। हुन त हामी एउटा गुड फेथमा अहिलेसम्म चलिरहेको छौँ। कङ्ग्रेसमा अहिले हेर्दाखेरि तपाईँ र शेरबहादुर देउवालाई कम्पेयर गर्छन्, अपोजिसन जस्तो हिसाबले पनि हेर्छन्।
होइन, अपोजिसनमा छैनौँ हामी, त्यो अपोजिसन पार्टीभित्र अलिअलि।
पहिलादेखि रिलेसन कस्तो थियो तपाईँहरूको?
होइन, मसित त एकदम राम्रो रिलेसन शेरबाजीको पहिले।
युजली बिपीको पर्सेप्सन मासेसमा अहिले पनि एकदमै राम्रो छ, चाहे तपाईँ जुन पार्टी जुन आइडियोलोजी, तपाईँ राजावादी होस्, पिपल अग्री, रेस्पेक्ट गर्नुहुन्छ।
राइट।
गिरिजा प्रसाद कोइराला किन डिबेटेड त यो कुरामा? किनभने कङ्ग्रेस बिगार्नमा उहाँको हात छ भनेर भन्छ, कतिवटा कुराहरू उहाँको मिस्टेक्सहरू छ भनेर भन्छ। जुन फोटो देखिन्छ त्यो नेपालको होइन, त्यो नेपालको बोर्डर नजिकतिरको हो, इन्डियन स्टेटतिरको।
होइन, यहीँ हो नि त्यो फोटो तपाईँले यहाँको देखेको। गणेशमा एउटा फोटो तपाईँले देख्नुभएको गणेश मान्जीको घरको, त्यहीँ चन्द्रशेखरजीले भाषण गरे त हो नि, त्यो फोटो हो।
धेरै भ्युवर्सले यो एक्सपेक्ट गर्नुहुन्छ होला, बिपीले भन्नुभयो किनभने अहिले राजतन्त्रको कुराहरू पनि हेरेको छ, राजाको घाँटी र मेरो घाँटी एउटै ठाउँमा छ, something like that along the lines उहाँले भन्नुभएको थियो। बिपीले जुन डेमोक्रेसी इमेजिन गर्नुभएको थियो त्यहाँ चाहिँ राज संस्थाको लागि पनि ठाउँ थियो अरे।